हेलो हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म बिहानको समयमा भ्लग स्टार्ट गर्दैछु गाइज। अनि के छ, कस्तो छ नयाँ खबर? लङ टाइम पछि म चाहिँ आज भ्लग भिडियो मार्फत उपस्थित भइसकेको छु। अनि साथीहरू, आज चाहिँ फाइनली घट स्थापना दिवस है। आजदेखि चाहिँ सबैको घर घरभित्र दसैँ भित्रिसक्यो। आजको 10 दिनपछि त फाइनली विजयादशमी, टिका जमरा लगाउने दिन हैन। हिन्दूहरूको महान चाडपर्व भनेको नै दसैँ तिहार हो, हामी सबैजनाले विशेष मान्छौँ है। अनि सो साथीहरू, म चाहिँ धेरै दिन भएको थियो कि भ्लग भिडियो नबनाएको। अनि मेरो चाहिँ मोबाइलको क्यामेरा क्वालिटी पनि खासै ठिक छैन कि गाइज, त्यही भएर मैले नबनाएको है। अनि आज बनाउनु पर्यो भनेर बनाउँदैछु आज। अनि सबैजनाले माया त मार्नु भएको छैन नि गाइज, हैन? म चाहिँ धेरै समयसम्म ग्याप भएँ। सो हाम्रो घरको छेउमा चाहिँ फुलहरू फुल्दैछ अनि खेतमा धानहरू झुल्दैछ, किनभने दसैँ आएको छ हैन साथीहरू। तपाईँहरूकोतिर पनि दसैँ विशेष भइसक्यो आजदेखि। जमरा त राख्नुभयो होला सबैजनाले, हामीले पनि राखिसक्यौँ। हिजो औँसी भयो, औँसीको दिनै राख्छौँ क्या हामीले चाहिँ। अनि आज परेवा भन्छौँ, परेवाले खान्छ, लामो हुँदैन भन्ने धारणा छ हाम्रो गाउँघरतिर चाहिँ। सो त्यही भएर हामीले हिजो औँसीको दिनै जमरा राखेको। अनि आज चाहिँ के भन्छ अरे साथीहरू, पाटीले ढाक्छौँ क्या हामीले चाहिँ जमरा। सो पाटी चाहिँ हामी आज काट्दैछौँ, आज ढाक्ने हो। हिजो साँझ मात्रै जमरा राखेको। अनि आज चाहिँ हाम्रो घर नजिकै पाटी छैन क्या साथीहरू। अब बारीको ढिकमा पनि घाँस काट्ने बेला काटिहाल्छौँ। अनि सो पाटी चाहिँ अलिक टाढा जानुपर्छ पाटी ल्याउन। हामी चाहिँ पाटी काट्न जाने हो अब एकछिनमा। अनि आज पानी परेन भने मकै पनि भाँच्ने कुरा छ है। तपाईँहरूकोतिर मकै भाँचेर भ्याउनु भइसक्यो होला। हाम्रो लेकतिर अलि लेक पर्छ नि त, स्वर्गद्वारी लेकतिर चाहिँ खासै छिटो पाक्दैन के। नगर, यो फेरि नाचिरह हेर्नु। अनि ढिलो पाक्ने भएको हुनाले हामीले मकै बल्ल आज भाँच्ने कुरो छ। त्यही पनि मौसम यस्तो छ हेर्नु, पुरा अँध्यारो गरेर कुहिरो लागेर पानी पर्ला पर्ला जस्तो भइरह हेर्नु। आकाशतिर पनि पुरै के हो यस्तो बादल हो कि हुस्सु हो कि के लागिरह के साथीहरू। सो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि आजसम्म मेरो भिडियो हेर्दा कस्तो लाग्छ हैन? आज चाहिँ धेरै दिनपछि बनाएको है। अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। अब हामी चाहिँ एकछिनमा पाटी काट्न जानुपर्ने हुन्छ साथीहरू। सो भिडियो हेर्दै गर्नुहोला। साथीहरू, हामी चाहिँ यतिखेर पाटी काट्न जाँदैछौँ है। यस्तो घारी घारी छ के बाटो पनि। यो खासमा बाटो चाहिँ होइन, यो के भन्छ अरे, यो पानीको लाइन हो। हामी चाहिँ त्यो पारी जाने हो। यस्तो जङ्गल छ कि हेर्नु त। यो पाटीको पनि कति चिज छ कि हाम्रो गाउँमा। मान्छेको ठाउँमा त पाटीको घाँस अनि के भन्छ अरे गाईलाई स्याउला राखिदिनुहुन्छ अरे। हाम्रोतिर चाहिँ खासै हुँदैन है। सो हामी चाहिँ पाटी काट्न जाँदैछौँ। अगाडि नानी हिँडिराखेको छ। यस्तो घारी पो छ त। मङ्ग चिउरीको बास्ना आयो, किनभने चिउरी फुलेको नि त। कस्तो राम्रो चिउरीको मोलो गुलियो रसहरू झरेको के। हामी चाहिँ सानो छँदाखेरि चिउरीको रस एकदमै खान्थ्यौँ कि साथीहरू। यता चाहिँ हाम्रो नानी हिँडिराखेको छ है। यता चाहिँ के भन्छ अरे, बाँसको घारी छ, पानी उम्रिने खोला, डरलाग्दो खोला पो छ यहाँ त। त्यही भएर मैले नानीलाई साथी लिएर आएको। यहाँ चाहिँ खोला बग्छ क्या साथीहरू, पानी पऱ्यो भने ठुलै। ल साथीहरू, हामी चाहिँ पाटी काट्दैछौँ। अलि पर जाने भनेर आएको, यहाँ चाहिँ अलिअलि रहेछ, अनि यही काटेर जाने भनेर काट्दैछु म चाहिँ। त्यो माओवादी घारी मात्रै छ। यस्तै फुलेको पातीले ढाक्न पर्छ क्या साथीहरू, अनि राम्रो जमरा उम्रिन्छ अरे क्या। साथीहरू, हामीले चाहिँ पाती यति धेरै काट्यौँ है, यति भए त पुगिहाल्छ।
साथीहरू, म चाहिँ घर आइपुगेको अवस्था है। हामीले चाहिँ यसरी जमरा छरिसकेको छौँ अगाडि नै। अब चाहिँ हामी ढाक्दैछौँ।